हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी फिजिक्सको वेभ च्याप्टरको वेभ पार्टको च्याप्टर चाहिँ लिएर उपस्थित भएको छु, जसको नाम छ reflection at curved mirror. Okay, हामी अब वेभ च्याप्टर चाहिँ सुरु गर्छौँ है। सो 10 क्लासमा हाम्रो के छ भने हामी लेन्स पढ्यौँ, जहाँ लाइट रिफ्लेक्ट नभएर रिफ्र्याक्ट भइरहेको थियो, मतलब ट्रान्सप्यारेन्ट मिडियम थियो लेन्स, वारीदेखि पारी लाइट चाहिँ गइरहेको थियो। तर यहाँ के छ हाम्रो, यहाँ हाम्रो चाहिँ लाइट चाहिँ के हुन्छ भने रिफ्लेक्ट हुँदो रहेछ। हामी यहाँ मिररको बारेमा पढ्न गइरहेछौँ है। फर्स्ट च्याप्टर नै हाम्रो के रहेको छ वेबबाट चाहिँ, जहाँबाट चाहिँ लाइट के हुँदो रहेछ, रिफ्लेक्ट हुँदो रहेछ। त्यो पनि प्लेन मिरर होइन, कर्भड मिरर चाहिँ हामी पढ्न गइरहेछौँ है। त सुरु गर्छौँ हामी वेभ च्याप्टरबाट चाहिँ सबभन्दा पहिलो च्याप्टर होइन, च्याप्टर नम्बर 14, जसको नाम छ reflection at curved mirror. Reflection at curved mirror. Curved मिररबाट light कसरी चाहिँ के हुन्छ भने रिफ्लेक्सन हुँदो रहेछ त। त्यो एउटा कुरा चाहिँ के जानिराखौँ कि एउटा ब्रान्च अफ फिजिक्स छ जसलाई हामी के भन्छौँ अप्टिक्स है। फिजिक्सकै धेरैवटा ब्रान्चमध्ये एउटा के छ भने अप्टिक्स, जसमा हामी केवल र केवल लाइटको बारेमा चाहिँ हामी के गर्छौँ भने पढ्ने गर्छौँ। So what you mean by the optics? The branch of physics that deals with the branch of physics which deals with the phenomena of light है। लाइटको जति पनि फेनोमेनाहरू छ हैन, यहाँ चाहिँ हामी के पढ्छौँ रिफ्र्याक्सन, रिफ्लेक्सन, हो कि हैन। यहाँ जति पनि हामी फेनोमेना पढ्छौँ, 12मा हामी पढ्छौँ इन्टरफेरेन्स, डिफ्र्याक्सन हैन, त्यसपछि पोलराइजेसन है, त्यो सबै चाहिँ के हुन्छ भने अप्टिक्स भित्र नै आउँछ। र लाइट पनि के हो भने कि वेभ नेचरको भएको हुनाले हामी यो सबै च्याप्टरलाई वेभमै हैन, वेभ पार्टमा चाहिँ के गरेका छन् भने राखेका छन्। ठिक छ। त अब ढिलो नगरिकन सुरु गर्छौँ हामी कर्भ मिरर भनेको के हो है। कर्भ मिरर भनेको एक प्रकारले a curved mirror is a part of curved reflecting surface. Okay, curved mirror चाहिँ के हुन्छ भने एउटा पार्ट हुन्छ of a curved reflecting surface. अब रिफ्लेक्टिङ सर्फेस भनेको अब यो मोबाइलै छ त यो त प्लेन छ, हो कि होइन। मानौँ यो एकछिनको लागि हामी के मानौँ, यसलाई मिरर मानौँ। त यो के भयो, यो प्लेन भयो, यो कर्भ भयो। कर्भ भनेको बाङ्गिएको हुनु पर्यो, हो कि होइन। केही बेन्ड, केही हदसम्म चाहिँ त्यो के हुनु पर्यो, थोरै भए पनि धेरै भए पनि त्यो के हुनु पर्यो। कर्भ मतलब के भयो, कर्भ मतलब जस्ट लाइक this, curve मतलब यसरी चाहिँ के हुनु पर्यो, बाङ्गेको चाहिँ हुनु पर्यो। त्यसलाई हामी के भन्छौँ, कर्भ मिरर। र त्यही कर्भ मिरर एउटा स्फेरिकल मिररको यदि पार्ट छ भने, स्फेरिकल सर्फेसको यदि पार्ट छ भने त्यसलाई के भन्छौँ हामी, spherical mirror. So if it is a part of spherical reflecting surface, spherical मतलब के भयो, फुटबलको जस्तो, भलिबलको जस्तो है। त फुटबलको जस्तो, भलिबलको जस्तो कोही यदि एउटा त्यही कर्भ मिरर यदि त्यसको यदि पार्ट छ भने, स्फेयरको पार्ट छ भने हैन, त्यसलाई के भन्छौँ हामी, स्फेरिकल मिरर। ठिक छ। त मिरर मतलब आइना, आइनामा के हुन्छ, लाइट रिफ्लेक्ट गर्छ। घरमा गएर ट्राई गर्नुहोस्, हामी बच्चामा त गर्थ्यौँ, हो कि होइन है। घाममा यसो घरिराख्दाखेरि के हुन्छ, त्यसले लाइट रिफ्लेक्ट गर्छ अनि त्यहाँ सेतो होइन, अनि साथीको फेसमा हामी के गर्थ्यौँ होइन, लाइट चाहिँ रिफ्लेक्ट गराउँथ्यौँ, हो कि होइन है। That is actually the होइन, के छ त्यो मिररकै होइन, मिररकै एक्टिभिटी हो नि है, मिररकै फेनोमेना हो। सो यदि होइन यो अब यो चिज बुझ्दाखेरि, स्फेरिकल मिरर बुझ्दाखेरि चाहिँ हामी यो दुईटा पढ्छौँ। अब हेर्नुहोस् कि यदि यो प्लेन छ, यो के हो, मानौँ यो प्लेनै छ, हो कि होइन। त प्लेन छ भने अब होइन यसलाई चाहिँ हामी के गर्छौँ भने यसलाई यदि हामीलाई कर्भ गर्नु पर्यो भने हामीसँग दुईटा अप्सन मात्रै छ। या त के गर्छौँ हामी, यतातिर बेन्ड गर्छौँ, हो कि होइन। यसलाई के गर्छौँ हामी, यतातिर बेन्ड गर्छौँ, मतलब यो यस्तो भइदिएला र यसको मानौँ पछाडि पलिस छ, पछाडि के छ, पलिस भएको छ होइन, रिफ्लेक्टिङ सर्फेस यो भयो। त यस्तोलाई यदि हामी यसरी बेन्ड गऱ्यो भने के हुन्छ, यो यस्तो भइदिएला, हो कि होइन है। अथवा यसलाई हामी यसरी पनि गर्न सक्छौँ है, यसलाई के गर्न सक्छौँ हामी, यसरी गर्न सक्छौँ। त यो चाहिँ कस्तो भइदिएला, यस्तो भइदिएला, हो कि होइन। त यो एउटा प्लेन मिररलाई हामी दुई तरिकाले चाहिँ के गर्न सक्छौँ, बेन्ड गर्न सक्छौँ। हामी यसरी बेन्ड गर्छौँ र हामी यसरी बेन्ड गर्छौँ, हो कि होइन। र यो यदि होइन बेन्ड गरेको यदि होइन एउटा स्फियरको होइन, यदि हामी यसलाई बेन्ड गर्यौँ र यो होइन यसलाई यदि हामी बेन्ड गऱ्यौँ, प्लेन मिररलाई हामी बेन्ड गऱ्यौँ र बेन्ड गरेको यो कर्भ सर्फेस होइन, कर्भ सर्फेस यदि एउटा स्फियरको यदि पार्ट हुन गयो भने त्यसलाई के भन्छौँ हामी, त्यसलाई के भन्छौँ हामी? Spherical mirror. For example यो चाहिँ के छ, यो चाहिँ के छ, मानौँ यसरी छ र यसलाई यसरी तानेर यहाँ सेट गर्नुहोस्, हो कि होइन? त एक्चुअली यदि हामी यसलाई स्याडेड रिजन यसरी बनाइदियौँ भने, यसलाई यदि स्याडेड रिजन हामी बनाइदियौँ भने होइन, अब हेर्नुहोस् यसलाई यदि अलिकति होइन डार्क बनाइदियौँ, ल मैले के गरेँ, यो चिजलाई यहाँ ल्याएर मैले यहाँ सेट गरेँ। अब हेर्नुहोस् कि यहाँ डट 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 गर्दाखेरि यो एउटा के भयो, स्फेयर बन्यो, बन्यो कि बनेन? यो चाहिँ के भयो, एउटा स्फेयर बन्यो। त्यही भएर हामी यसलाई के भन्न सक्छौँ, स्फेरिकल मिरर। तर यदि यही ठाउँमा यदि तपाईँ यसरी बेन्ड गरिदिनु भयो भने है, यसरी सिधा सिधा यसरी बेन्ड गरिदिनु भयो भने यो त अब यहाँबाट त स्फेयर बन्दैन, यो स्फेयर हो, यो स्फेयर त होइन, हो कि होइन? त यो स्फेरिकल मिरर हुन जाँदैन, हो कि होइन? यो स्फेरिकल मिरर हुँदैन। तपाईँको स्फेरिकल मिरर हुनलाई के हुनु पर्यो, जुन कर्भड सर्फेस एरिया छ, कर्भड सर्फेस छ, त्यो कर्भड सर्फेस कुनै न कुनै स्फेयरको चाहिँ के हुनु पर्यो, पार्ट हुनु पर्यो, अथवा त्यहाँबाट हामी स्फेयर चाहिँ यसरी चाहिँ होइन प्रेडिक्ट गर्न सकौँ, जहाँ चाहिँ के हुन्छ होइन, यो चाहिँ स्फेयर चाहिँ बनाउन सक्यो भने त्यसलाई स्फेरिकल मिरर भन्ने। तर यस्तो खाली मिररहरू होइन, जहाँबाट हामी जसलाई यसरी राउन्ड गरे पनि यो स्फेयरको जस्तो बन्न सकेन, हो कि होइन, त्यसलाई हामी स्फेरिकल मिरर भन्न सक्दैनौँ। त हामी के पढ्छौँ, यस्तो बाङ्गो टिङ्गो मिरर चाहिँ पढ्दैनौँ, एउटा स्ट्यान्डर्ड फर्मेट चाहिँ हामी पढ्छौँ, स्ट्यान्डर्ड मिरर। कुनै पनि चिज हामी के पढ्छौँ, स्ट्यान्डर्ड, हो कि होइन? प्रायः जस्तो कि रेक्ट्याङ्गल हामी पढ्यौँ, हो कि होइन, 8 9 देखि स्क्वायर पढ्यौँ, प्यारलेलोग्राम पढ्यौँ, काइट्स पढ्यौँ होइन। यी डायग्रामहरू, यी पिक्चरहरू के छन् भने तपाईँको स्ट्यान्डर्ड छन्, एउटा प्याटर्न फलोअप गर्छ, कुनै युनिक प्रोपर्टीहरू हुन्छन् यिनीहरूको। तर होइन यहाँ कोरेको, भर्खर कोरेको त्यो ऱ्यान्डम मिररले होइन जे पाए त्यही इमेज बनाउँछ। त हामी के गर्छौँ, एउटा स्ट्यान्डर्ड मिरर पढ्छौँ होइन, जसलाई हामी के भन्छौँ, स्फेरिकल मिरर। यस्तो कर्भ सर्फेस जो चाहिँ के को पार्ट हुन्छ, स्फेयरको पार्ट हुन्छ होइन, त्यसलाई के भन्छौँ हामी, स्फेरिकल मिरर। अब आऊ हामी स्फेरिकल मिररको टाइप्समा। त यसरी हामी के हेर्छौँ कि एउटा प्लेन मिररलाई यसरी बेन्ड गर्न सक्छौँ, यसरी बेन्ड गर्न सक्छौँ। मतलब यसलाई के बेन्ड गर्न सक्छौँ होइन, टुवार्ड्स the reflecting surface. यो सर्फेस के भयो तपाईँको, यो के सर्फेस के भयो, रिफ्लेक्टिङ होइन, यो सर्फेसलाई के भन्छ हामी, रिफ्लेक्टिङ सर्फेस भयो। यो सर्फेस, सरी है, यो चाहिँ रिफ्लेक्टिङ सर्फेस भयो, यो चाहिँ के भयो, पलिस्ड है, पलिस्ड सर्फेस। यो चाहिँ के भयो, यो पलिस भएको भयो। यदि हामी रिफ्लेक्टिङ सर्फेसतिर यदि बेन्ड गर्छौँ भने यो यसरी बन्छ, र पलिस्ड सर्फेसतिर यदि हामी यसरी बेन्ड गर्यौँ भने यो यस्तो बन्छ। यस्तो बन्नुको होइन, यसलाई हामी यहाँ सिफ्ट गऱ्यौँ, यसलाई हामी उता सिफ्ट गरिदियौँ। त यहाँ हेर्नुहोस् भित्रतिर के छ, भित्रतिर के छ, पलिस छ। हामी के गर्छौँ, यहाँ पनि भित्रतिर के गर्छौँ हामी, पलिस्ड चाहिँ गर्छौँ, ठिक छ। यहाँ हामी के गर्यौँ, पलिस्ड गर्यौँ, यो तपाईँको पलिस्ड सर्फेस भयो, ठिक छ। अब हेर्नुहोस् कि यहाँ होइन यस्तो यदि बेन्ड भयो भने त्यसलाई हामी के भन्छौँ, कन्केभ मिरर। मतलब यो एउटा कन्केभ मिरर भनेको के हो, यो यस्तो मिरर छ होइन, जो चाहिँ के छ भने भित्रतिर, स्फेयरको भित्रतिर के छ भने रिफ्लेक्टिङ सर्फेस हुन्छ, बाहिरतिर चाहिँ के हुन्छ भने पलिस्ड सर्फेस हुन्छ। That is called as what, concave mirror. Concave mirror भनेको के हो, भित्रतिर के हुनु पर्यो तपाईँको रिफ्लेक्टिङ सर्फेस हुनु पर्यो, बाहिरतिर के हुनु पर्यो भने, बाहिरतिर के हुनु पर्यो, पलिस्ड सर्फेस भयो भने त्यसलाई के भन्छौँ हामी, कन्केभ मिरर, ठिक छ। कन्भेक्स मिरर भनेको के हो, जो बाहिरपट्टि चाहिँ के छ भने रिफ्लेक्टिङ सर्फेस हुन्छ, भित्रतिर चाहिँ के हुन्छ भने पलिस्ड सर्फेस हुन्छ, त्यसलाई के भन्छौँ हामी, कन्भेक्स मिरर है। अर्को तरिका, कहिलेकाहीँ हामी कन्फ्युज हुन सक्छौँ, त अब चाहिँ हामी के बनाउन सक्छौँ, एउटा सिम्पल लजिक चाहिँ के लगाउँ हामी दैनिक जीवनसँग रिलेटेड होइन, डेली लाइफसँग रिलेटेड हामी के भन्न सक्छौँ कि कसरी छुट्याउने त, कहिलेकाहीँ हामी कन्फ्युज हुन्छौँ कि यो कन्केभ मिरर हो कि कन्भेक्स मिरर हो है। त हामी के गरौँ, यो मिररलाई होइन, यो मिररलाई होइन जुन रिफ्लेक्टिङ सर्फेस छ त्यसलाई हामी माथितिर राखौँ है। यसको रिफ्लेक्टिङ सर्फेस के छ, यो भित्रतिरको रिफ्लेक्टिङ सर्फेस हो नि, त यसलाई हामी के गरौँ, माथितिर राख्छौँ भने हामी यस्तो बनाउन सक्छौँ, यस्तो बन्छ हो कि होइन, यस्तो बन्यो। यस्तो बनिसकेपछि अब यसमा के गर्नुहोस्, पानी खन्याउनुहोस् हो कि होइन। इमेजिनेसन गरौँ कि यसमा हामी के गरिरहेछौँ रे, पानी खन्याइरहेछौँ।
यदि यसमा पानी अड्किन हैन, यदि यसमा पानी बस्यो भने त्यसलाई हामी के भन्छौँ? कन्केभ मिरर, ठिक छ। अब कन्भेक्सको कुरा गर्नुभयो भने कन्भेक्समा के हुन्छ भने हामी यस्तो सर्फेस चाहिँ बनाउँछौँ, हो कि होइन? कन्भेक्समा यस्तो सर्फेस बनाउँछौँ जहाँ रिफ्ल्याक्टिङ सर्फेस के हुनु पर्यो? अपवर्ड हुनु पर्यो। यसको पनि रिफ्ल्याक्टिङ सर्फेस कतातिर छ? अपवर्ड छ। यसको पनि रिफ्ल्याक्टिङ सर्फेस के हुन्छ भने माथितिर हुन्छ। यदि हामी यसमा पानी खन्यायो भने, यदि यसमा हामी के गर्छौँ, पानी यदि खन्यायो भने पानी बस्छ त? बस्दैन पानी, हैन। यसरी चाहिँ पानी के हुन्छ भने पानी पोखिहाल्छ है। त्यस्तोलाई हामी के भन्छौँ? Convex mirror. याद गर्नुहोस्, हामी 10 क्लासमा के पढेका थियौँ? 10 क्लासमा के पढेका थियौँ? कन्केभ मिरर, कन्केभ लेन्स, हो कि होइन? कन्केभ लेन्स के थियो? साइडमा बाक्लो थियो, बिचमा पातलो, र यसमा यदि हामी पानी खन्यायो भने यसमा पानी बस्छ। त्यसलाई हामी के भन्यौँ? के भन्यौँ? Concave lens. त्यस्तै कन्केभ मिरर पनि यस्तो मिरर हो जसमा चाहिँ यसरी चाहिँ हामी गर्न सक्छौँ। यो छुट्याउनलाई हो है, यो फेरि डिफिनिसन चाहिँ इक्जाममा लेखेर नआउनुहोस् है। यो चाहिँ के हो, हाम्रो कन्सेप्टको लागि कसरी वास्तवमा सम्झिने त, हो कि होइन? तर त्यस्तै हामी के पढाएको थियौँ 10 क्लासमा? Convex lens. Convex लेन्समा यदि हामी यसरी पानी खन्याउँछौँ भने के हुन्छ? पानी बस्छ त? पानी बस्दैन। यो चाहिँ के हुन्छ? पानी पोखिएर जान्छ है। यसलाई के भन्छौँ हामी? कन्भेक्स लेन्स, ठिक छ। So what do you mean by the concave mirror? The mirror whose reflecting surface is, whose, yes, what do you mean by the concave mirror? The mirror whose internal surface is reflecting surface and outer surface is polished surface is called as concave mirror. Simple language मा हामीले के लेखिदिनु पर्यो? The mirror, okay न? What do you mean by concave mirror? Concave mirror के हो? Spherical mirror को पार्ट हो। त हामी के लेख्छौँ? The spherical mirror, yes, whose internal part is reflecting, internal surface लेखिदिउँ है, internal surface is reflecting surface, whereas outer surface के हुनु पर्यो? Is polished, is said as what? Concave mirror, ठिक छ। कन्भेक्समा के लेख्नु पर्यो? यसको अपोजिट लेखिदिनुस् हैन। The mirror whose internal part is polished surface and the exterior part अथवा outer part, yes, is reflecting surface, that is called as convex mirror. त्यसलाई हामी के भन्छौँ? Convex mirror. Okay, अब हामी के पढ्छौँ? Some terminology related to mirror. मिररसँग केही रिलेटेड टर्मिनोलोजीहरू चाहिँ हामी पढ्छौँ है त। अब कुरा गर्छौँ हामी केही टर्मिनोलोजी, सम टेक्निकल टर्म्सहरू जुन चाहिँ मिररसँग रिलेटेड छ र जुन टर्म्सहरू चाहिँ के हुन्छ भने अब पढ्ने हैन यो च्याप्टरमा चाहिँ रिपिटेडली हामी युज गर्छौँ, रिपिटेडली बारम्बार चाहिँ त्यो टर्म्सहरू चाहिँ के हुन्छ भने दोहोरिन्छ। त्यो टर्मिनोलोजी यदि हामीलाई थाहा छैन भने हामी अगाडिको कन्सेप्ट बुझ्न नबुझ्ने त होइन, तर एकदम गाह्रो हुन्छ, सम्झिन गाह्रो हुन्छ है। त सुरु गर्छौँ हामी केही सम टर्मिनोलोजीको। सबभन्दा सुरुमा के रहेको छ भने पोल अफ the mirror. हामी मिरर पढिरहेछौँ हैन, त पोल अफ the mirror भनेको के हो कि मैले के बनाएँ भने कन्केभ मिरर र यो कन्भेक्स मिरर, र भर्खरै हामी के पढ्यो कि कन्केभ मिरर र कन्भेक्स मिरर चाहिँ के को पार्ट रहेछ? स्फेरिकल मिररको पार्ट्स रहेछ। हामी एउटा स्ट्यान्डर्ड मिरर पढिरहेछौँ, स्ट्यान्डर्ड प्याटर्न पढिरहेछौँ, स्ट्यान्डर्ड सेप एन्ड साइज भएको मिरर चाहिँ हामी पढ्न गइरहेछौँ। यो होइन कि ऱ्यान्डम मिरर हामी पढ्न गइरहेछौँ। सो कन्केभ मिरर मतलब भित्रतिरको पार्ट चाहिँ रिफ्लेक्टिङ सर्फेस हुन्छ, आउटर पार्ट चाहिँ के हुन्छ भने पलिस्ड सर्फेस हुन्छ। कन्भेक्सको बाहिरको रिफ्लेक्टिङ, भित्रको पलिस्ड सर्फेस हुन्छ है। त यो एक प्रकारले स्फियरकै पार्ट हो, हो कि होइन? कन्केभ मिरर पनि के रहेछ भने एउटा स्फियरको पार्ट हो र कन्भेक्स मिरर पनि के रहेछ, के हेर्छौँ हामी कि यो एउटा स्फियरकै पार्ट रहेछ है। स्फियर मतलब जस्ट लाइक अ भलिबल, हो कि होइन? भलिबल, फुटबल स्फियरको जस्तो। त कन्केभ मिररमा सबभन्दा पहिला हामी के पढ्छौँ? पोल अफ the mirror. यो चाहिँ के हो? पोल। पोल अफ the mirror भनेको के हो? The centre of the mirror, हो कि होइन? The center of the mirror is said as simply pole of the mirror.
हो कि होइन? एक प्रकारले के भन्छौँ हामी the geometrical centre भनिदिउँ अथवा centre of the mirror. Centre of the mirror भनेको मानौ यतादेखि यहाँसम्म यदि यसको सर्कमफरेन्स यदि मान्नुभयो भने एक्सदेखि वाई यदि मान्नुहोस् कि 10 सेन्टिमिटर छ, let us suppose एक्सदेखि वाई के छ 10 सेन्टिमिटर छ, त बिचमा यहाँबाट नाप्नुहोस् यसरी र जहाँ तपाईँले 5 सेन्टिमिटर पाउनुभयो, हो कि होइन है, 5 सेन्टिमिटर पाउनुभयो, त्यो चाहिँ तपाईँको के हुन गयो pole of the mirror. Pole जुन पोइन्टलाई हामी केले डिनोट गर्छौँ पीले, जुन पोइन्टलाई केले डिनोट गर्छौँ हामी पीले, ठिक छ। त्यस्तै कन्भेक्स मिररको पनि के गर्नुहोस्, मानौ एक्सदेखि वाई कति रहेछ मानौ 10 सेन्टिमिटर, यसको पनि बिचमा के गर्नुहोस् भने बिचमा यदि तपाईँले 5 सेन्टिमिटर एक्सदेखि पीसम्म नाप्नुहोस् र जहाँ सेन्टर आउँछ त्यसलाई हामी के भन्छौँ pole of the mirror, which is represented by alphabet capital P, ठिक छ। सेन्टर अफ कर्वेचर, कर्वेचर मतलब बेन्ड पाथ, कर्ड पाथलाई म्याथमेटिकल ल्याङ्ग्वेजमा के भन्छौँ हामी कर्वेचर। तर यहाँ बेन्ड होइन, कर्ड सर्फेस के छ स्फियर छ, हो कि होइन? कर्ड सर्फेस के छ स्फियरको पार्ट्स हो, हो कि होइन? So what you mean by the centre of curvature? Centre of curvature is actually the centre of a sphere, हो कि होइन? सेन्टर अफ कर्वेचर भनेको यहाँ कर्वेचर के हो स्फियरको रूपमा छ। त यहाँ के गर्छौँ हामी, what you mean by the centre of curvature? एकछिनको लागि कर्वेचर के को फर्ममा छ स्फियरको फर्ममा। त सिम्पली हामी के लेखिदिन सक्छौँ होइन, कर्वेचरको ठाउँमा स्फियर राख्यो भने के हुन्छ centre of sphere. Yes, very simple. स्फियरकै सेन्टरको अर्को नाम के रहेछ सेन्टर अफ कर्वेचर होइन, जसको चाहिँ के छ लेन्स एउटा के रहेछ, जसको चाहिँ के छ मिरर चाहिँ एउटा पार्ट रहेछ। Yes, so center of curvature means the center of a sphere whose part is mirror, whose part is mirror. यो स्फियरको एउटा पार्ट के रहेछ भने मिरर रहेछ। यहाँ हामी के लेख्छौँ यो सेन्टर तपाईँको भयो, यो चाहिँ के भयो तपाईँको सेन्टर अफ कर्वेचर, यसलाई के मानिदिउँ हामी ल C1 नै मानिदिउँ। यसको पनि सेन्टर होला, यो स्फियर छ त यसको सेन्टर हामी के मानिदिउँ ल यहाँ मानिदिनुहोस्, जसको नाम के दिउँ हामी C2, ठिक छ। त यो के भयो centre of curvature. Radius of curvature simple, curvature के को फर्ममा छ स्फियरको फर्ममा छ, त हामी के भन्छौँ स्फियर, रेडियस अफ स्फियर होइन, whose part forms a lens के अरे मिरर, हो कि होइन? The center of, what you mean by the radius of curvature? Radius of curvature means radius of a sphere whose part forms mirror, जसको एउटा पार्ट चाहिँ के छ भने मिरर फर्म गर्छ, हो कि होइन? यो स्फियरको पो एउटा पार्ट मिरर हो नि, मिररको पार्ट त स्फियर भन्न सकिँदैन, हो कि होइन? है पुरै स्फियर छ, स्फियरको एउटा पार्ट निकालेपछि के भयो हाम्रो कन्केभ मिरर भयो। यो स्फियरबाट एउटा पार्ट निकालेपछि के हुन्छ भने convex mirror. So look at here the radius. Radius means what? The length between the center of curvature and the pole. यसलाई जोड दिनुभयो भने के हुन्छ यो रेडियस हुन जान्छ कि जाँदैन? यो रेडियस चाहिँ हुन्छ, ठिक छ। यो नाम चाहिँ अलिकति माथि लेखिदिउँ है, नाम चाहिँ के लेखिदिउँ? So the radius of a sphere, yes, whose part forms a lens, that is called as radius of curvature. पोलको पीले डिनोट गरेपछि भइगयो नि है। अनि यसको पनि के हुन्छ भने यो रेडियस भयो तपाईँको, यो के भयो यो चाहिँ के भयो तपाईँको रेडियस, यो सेन्टर अफ कर्वेचर। अब के छ प्रिन्सिपल एक्सिस। प्रिन्सिपल एक्सिस भनेको के हो? यही लाइनलाई, हो कि होइन? Yes, the line passing from the pole of the mirror and center of curvature, the line passing from the होइन, passing from the center of curvature and pole of the mirror is said as what? Is said as principal axis. Principal axis भनेको एउटा लाइन, स्ट्रेट लाइन जुन चाहिँ कहाँबाट पास हुन्छ? From the center of curvature and the pole of the mirror. सिधा कुनै स्ट्रेट लाइन गयो भने त्यसलाई हामी के भन्छौँ? प्रिन्सिपल एक्सिस, ठिक छ। जसरी हामी लेन्समा पढेका थियौँ कि अप्टिकल सेन्टर र सेन्टर अफ अथवा होइन, लेन्समा हामी के पढेका थियौँ कि दुईटा सेन्टर अफ कर्वेचर हुन्छ। खासमा मिररमा त एउटै होइन स्फियरले बन्छ, तर लेन्समा चाहिँ दुईटा रिफ्र्याक्ट दुईटा सर्फेस हुन्छ, ट्रान्सप्यारेन्ट मिडियम हो त दुईटा के हुन्छ भने ट्रान्सप्यारेन्ट सर्फेस हुन्छ है। त्यसमा चाहिँ के हुन्छ भने अब है त्यसको छुट्टै सेन्टर अफ कर्वेचर हुन्छ, यो साइडको छुट्टै सेन्टर अफ कर्वेचर हुन्छ। त्यस्तै यहाँ के छ, a straight line passing from the center of curvature and the pole of the mirror is said as what? Principal axis. Principal focus, principal focus है। अब फोकस बनाउनलाई हामीले रे डायग्राम चाहिँ अलिकति हामी गर्छौँ। त्यसको लागि हामी अब स्फियरको यो पार्ट चाहिँ मेटिदिउँ है। स्फियरको मिररको अथवा मिरर त छँदैछ, स्फियरको यो पार्ट चाहिँ हामी के गर्छौँ, इरेज चाहिँ गरिदिन्छौँ, ठिक छ। ल अब हेर्नुहोस् कि यो तपाईँको के भयो, कन्केभ मिरर है। त प्रिन्सिपल फोकस मतलब के भयो, प्रिन्सिपल फोकस त ए हैन, यो चाहिँ बुझ्नलाई हामीले के गर्नु पर्यो कि एउटा यसको प्यारलल बिम अफ लाइट यदि हामी पठायो भने है, कुनै पनि प्यारलल बिम अफ लाइट पठायो भने यसले लाइटलाई माथितिर हैन रिफ्लेक्ट गर्छ कि मुनितिर? त एकदम कमन सेन्स छ, इमेजिनेसन गर्नुहोस् कि यदि सर्फेस यस्तै छ र हामी यदि कुनै टेनिसको बल अथवा हैन क्रिकेट हैन बल, कुनै कसको बल, प्लास्टिकको बल, जुनसुकै बल यसरी यदि हामी थ्रो गऱ्यौँ भने के हुन्छ, थ्रो गऱ्यौँ भने यो यसरी रिफ्लेक्ट हैन, यसरी चाहिँ के हुन्छ भने बाउन्स ब्याक चाहिँ कता हुन्छ भने मुनितिर हुन्छ। त यो चाहिँ के हुन्छ भने यतातिर आउँछ है। र यसरी यदि हामी मुनिबाट यदि कुनै प्यारलल बिम अफ लाइट पठायो भने यो पनि के हुन्छ भने यसरी जान्छ है। त यहाँ चाहिँ के हुन्छ, दुईटा रे चाहिँ यहाँ भेटघाट यसको हुन्छ है। दुईटा रेको भेटघाट कहाँ हुन्छ, when a parallel beam of light is incident है, when a parallel beam of light is incident on a concave mirror, they converge, okay हैन, they converge, सबै एउटै ठाउँमा आउन खोज्छ। They converge at a point, that point हैन, they intersect at a single point, यो पनि भन्दा हुन्छ, they converge at a single point, yes, त्यो इन्टरसेक्टिङ पोइन्टलाई हामी के भन्छौँ, फोकल पोइन्ट, ओके हैन। Yes, when a parallel beam of light is incident, then the reflected ray meet or appear to meet, यसमा हुन्छ, यसमा meet भनौँ किनभने यसमा वास्तवमा रिफ्लेक्टेड रेहरू चाहिँ एउटा पोइन्टमा मिट गर्न खोज्छ अथवा गर्छ है। त्यही पोइन्टलाई हामी के भन्छौँ, फोकस। जसरी लेन्समा हामी पढेका थियौँ 10 क्लासमा कि सबै रेहरू एउटा पोइन्टमा मिट गर्यो भने त्यो पोइन्टलाई के भन्छौँ हामी, फोकस पोइन्ट, ओके नि, फोकल पोइन्ट। त्यस्तै यहाँ के हुन्छ भने फोकल पोइन्ट, ठिक छ, यो फोकल पोइन्ट भयो। त्यस्तै यसमा यदि हामी हैन, अब यो रिफ्लेक्टिङ सर्फेस हो हैन, यहाँबाट चाहिँ रे लाइट के हुन्छ भने रिफ्लेक्टिङ हुन्छ, यता त पलिसै छ। त यहाँ चाहिँ के गर्छ हामी यसरी यदि पठाऊ रे अफ लाइट, अब हेर कुनै बललाई यदि यसरी हामी गऱ्यो भने यो के छ, माथितिर कर्भ भएको छ, त यो के हुन्छ भने यो कहाँ जान्छ, यो जान्छ माथितिर रिफ्लेक्ट ब्याक हुन्छ, ठिक छ। र यसरी यदि हामी अर्को प्यारलल बिम अफ लाइट यदि पठायो भने त्यो चाहिँ के हुन्छ, यसरी चाहिँ आउने हो, ठिक छ। अब यो त वास्तवमा एकअर्कासँग इन्टरसेक्ट गर्नेवाला छैन, किनभने यो आकाशतिर गइरहेछ, यो पातालतिर गइरहेछ, धरतीतिर गइरहेछ है। तर यदि कहीँ न कहीँ यदि हामी यसरी हेर्छौँ भने, हो कि होइन, दुईटै रे अफ लाइट चाहिँ के छ, एउटै पोइन्टबाट आएको चाहिँ हामी फिल गर्न सक्छौँ है। यदि तपाईँ यहाँ आफ्नो आँखा राख्नुहोस्, हो कि होइन, यहाँ यदि आफ्नो आँखा राख्नुहोस् र कुनै मान्छे यदि यहाँबाट कुनै होइन यही रे अफ रे लाइट होइन यो रिफ्लेक्टेड रे अफ लाइटलाई हेऱ्यो भने कहाँबाट लाइट आएको फिल गर्छ, यो पोइन्टबाट, एफ पोइन्टबाट चाहिँ आएको फिल गर्छ। मानौ कोही लाइट बालिरहेछन् होइन, र म ऐनाले तपाईँको होइन फेसमा यदि मैले लाइट रिफ्लेक्ट गराएँ भने तपाईँको लागि सोर्स अफ लाइट के हुने भयो, हो कि होइन? त्यो मान्छे त भएन, के भयो, मेरो मिरर भयो, हो कि होइन? तपाईँलाई के लाग्छ कि लाइट कहाँबाट आइरहेछ, मेरो मिररबाट आइरहेछ। जस्तै कि राति लाइट कहाँबाट आउँछ, सूर्यबाट त आउँदैन, चन्द्रमाबाट आउँछ। हामीलाई त थाहा हुँदैन नि कि सूर्य लेफ्टमा छ कि राइटमा छ कि पछाडि छ कि टपमा छ कि बटममा छ। तर हामीलाई बस यति मात्रै फिल हुन्छ कि ओहो मुन चाहिँ के गरिरहेछ भने मुनबाट लाइट रिफ्लेक्ट भइरहेछ। हाम्रो लागि सोर्स अफ लाइट के हुन गयो, मुन हुन गयो, हो कि होइन? त्यस्तै यहाँ लाइट रिफ्लेक्ट भएपछि यदि हामी यो लाइटलाई रिफ्लेक्टेड रे अफ लाइटलाई यदि अब्जर्भ गर्छौँ भने हामीलाई थोरै थाहा हुन्छ कि यहाँबाट लाइट आएछ। हामीलाई के फिल हुन्छ कि फोकसबाट लाइट चाहिँ के भइरहेछ रे, आइरहेछ। त्यस्तै यो मान्छेलाई पनि के फिल हुनेवाला छ कि फोकसबाट लाइट आइरहेछ, तर वास्तवमा फोकसबाट लाइट आएको हुँदैन है। त यहाँ हामी के लेख्न सक्छौँ, when a parallel beam of light is incident, yes, on the surface of the convex mirror, then these ray of light appear to meet. वास्तवमा भेटघाट हुँदैन यिनीहरूको, है। वास्तवमा यसको जस्तो भेटघाट हुनेवाला छैन, नहुन्छ, तर यहाँ एपियर टु मिट देखावा गर्छ कि हामी एउटै पोइन्टबाट आएको छौँ। त्यो पोइन्टलाई हामी के भन्छौँ? फोकल पोइन्ट। त्यसलाई के भन्छौँ हामी? फोकल पोइन्ट, ठिक छ। अब के पढ्छौँ हामी? Focal length. त जसरी लेन्समा हामी के पढ्यौँ कि लेन्सको सेन्टर, जियोमेट्रिकल सेन्टर, जसलाई हामी अप्टिकल सेन्टर भन्थ्यौँ नि 10 क्लासमा, त्यहाँदेखि लिएर फोकससम्मको डिस्टेन्सलाई हामी फोकल लेन्थ भन्थ्यौँ। त्यस्तै the distance between the focal point and the pole of the mirror, यसलाई हामी के भन्छौँ? Focal length. Focal length, यसलाई के भन्छौँ हामी? Focal length. It is a length actually. Focal length is a length. So length means distance, okay, दूरी हुनु पर्यो। So again here is the pole and here is the focal point. So the distance between the pole and the focal point is said as what? Focal length. यो बिचको दूरीलाई हामी के भन्छौँ? फोकल लेन्थ, ठिक छ। अब हामी के भन्छौँ? एपर्चर। एपर्चर मतलब के भयो? एक्स देखि वाई को लेन्थलाई हामी के भन्छौँ? एपर्चर है, कि सरी मिरर। मिररको चाहिँ के छ? एक्स देखि वाई सम्मको यो सर्फेसलाई के भन्छौँ हामी? के भन्छौँ? Aperture. This is the aperture of the mirror है। फोकल प्लेन। फोकल प्लेन मतलब के छ भने एउटा प्लेन बनाइदिनुस्, फोकल पोइन्टमा एउटा के राखिदिनुस् रे, एउटा पेपर राखिदिनुस् है, जुन चाहिँ के हुन्छ भने which should must be perpendicular to the principal axis, जो प्रिन्सिपल एक्सिसको पर्पेन्डिकुलर हुन्छ। तर यो चाहिँ के हुन्छ भने the plane which passes from the focal point, yes, the plane which passes from the focal point and principal axis at 90 degree at right angle triangle, okay नि, at right angle triangle चाहिँ नभनौँ, at right angle, ठिक छ। त्यस्तै यहाँ यदि कुनै प्लेन पेपर हामी राख्यौँ फोकल पोइन्टमा र यो प्लेन चाहिँ के छ भने which is perpendicular to the principal axis, this plane is called as what? This plane is called as which plane? This plane is called as focal plane, ठिक छ। त आज हामी केही टेक्निकल टर्म्सहरू पढ्यौँ, च्याप्टर इन्ट्रोड्युस भयो। नेक्स्ट क्लासमा हामी चाहिँ योभन्दा अगाडिको होइन टपिक्सहरू लिएर उपस्थित हुने नै छौँ। तपाईँहरू पनि ध्यान दिएर पढ्नुहोस्, डिमान्ड गर्नुहोस्, ताकि मलाई पनि इजी हुन्छ कि कुन च्याप्टरमाथि भिडियो बनाउँदा तपाईँहरूलाई सकेसम्म धेरैभन्दा धेरै सहयोग चाहिँ म गर्न सकौँ है। आजलाई यतिकै राखौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।